नेपाललाई कृषि प्रधान मुलुक भनिए पनि आयातमा परनिर्भर हुनु परेको छ। कृषि प्रधान मुलुकमा के कारणले दैनिक उपभोग हुने खाद्यान्नमा बाहिरी मुलुकको भर पर्नु बाध्यताले देशको अर्थतन्त्रमा नकारात्मक असर पारिरहेको छ, त्यसलाई ध्यान दिनु आवश्यक छ। मुलुक उपभोगमुखी हुँदा देशबाट ठूलो धनराशि निर्यात भएको विज्ञको भनाइ छ।
कृषि क्षेत्रको चाहिँ पहिलेदेखि नै हामी कहाँ उत्पादन दर हामी कहाँ लगभग 20-40 वर्ष अगाडि भन्नुहुन्छ भने हाम्रो जिडिपीमा कृषिको सेयर चाहिँ बढी नै हो। तर अहिले आएर चाहिँ के भएको छ भन्नुहुन्छ भने यसको कृषि क्षेत्रको बढी प्राथमिकता पनि हुने, तर यसको चाहिँ पूर्वाधारमा अलिकता कमी आएकै छ। पूर्वाधार निर्माण हुनैपर्छ कृषि क्षेत्रको। जबसम्म पूर्वाधार निर्माण हुँदैन त्यतिन्जेलसम्म कृषकहरूले आफ्नो उत्पादनहरूलाई बजारमा पुर्याउन सक्दैनन्। अर्को कुरा के हुन्छ भने उत्पादनको लागतमा पनि कमी हुन सकेका छैन र मूल्यमा पनि प्रतिस्पर्धा आउन सकेका छैन। त्यसैले पहिलो शर्त के हुन सक्छ भने कृषि क्षेत्रका पूर्वाधारहरू के के हुन्, ती पूर्वाधारहरूको निर्माणमा चाहिँ एकदमै द्रुत दरमा सरकार पनि लाग्नुपर्छ, निजी क्षेत्र पनि लाग्नुपर्छ।
कृषि क्षेत्रका लागि चाहिने आधारभूत पूर्वाधारहरू निर्माणमा कमी आउँदा देशले उत्पादकत्व बढाउन सकेको छैन। पूर्वाधारको व्यवस्थापनमा ध्यान दिन सकेमा मात्र छिमेकी मुलुकमा मात्र नभएर अन्य मुलुकमा समेत निर्यात गर्न सक्ने उहाँको भनाइ छ। नेपालको वस्तुको बजार विस्तार गर्नु आवश्यक रहेको बताउँदै उहाँले देशबाट बाहिरिने युवालाई देशमा रोजगार दिन सक्ने बताउनुहुन्छ। सरकारले बेरोजगार हटाउने भनिरहँदा के कस्ता क्षेत्रमा उत्पादकत्व बढाउन आवश्यक छ, त्यसमा ध्यान दिन अहिलेको आवश्यक हो।
हाम्रो चाहिँ एनटिआइएसबाट वस्तुहरू छनौट भएका छन्, हामीले म्याक्सिमम चाहिँ एक्सपोर्ट गर्न सकिने ती वस्तुहरूको उत्पादन, ती वस्तुहरूको चाहिँ नि विज्ञापन र ती वस्तुहरूलाई अन्तर्राष्ट्रिय स्तरमा बढ्दो दरमा वृद्धि गर्नको लागि चाहिँ नि प्रयासहरू अलिकति कम भइरहेको छ। र विशेष गरी हामी कहाँ के छ भने भारतबाट र चीनबाट र अरू मुलुकहरूबाट जुन हामी वस्तु तथा सेवाहरू आयात गर्छौँ त्यो आयात एकदमै बढी छ। 61 खर्बको चाहिँ नि बजेट चाहिँ नि तपाईँको निर्यातमा चाहिँ गएको छ होइन। अब मानिसहरूले चाहिँ नि बढी चाहिँ तपाईँको विलासिताका वस्तुहरू चाहिँ नि बढी खरिद गर्ने कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ नि हामी कहाँ व्यापार घाटा चाहिँ बढी भएको मैले पाएको छु।
प्रविधि विकास अहिलेको आवश्यकता रहेको भन्दै उहाँले प्रविधिमा विकास हुँदा देशमा रोजगारी सृजना हुनुका साथै अर्थतन्त्रका सकारात्मक पक्षमा सघाउ पुग्ने बताउनुहुन्छ।
हामीले एनटिआइएसमा पनि प्राथमिकता गरेका छौँ, जस्तो हाइड्रो पावरको उत्पादन होइन, त्यसलाई हामी निर्यातसम्म गर्न सक्छौँ। हामी भारतलाई मात्रै होइन, हामी साउथ एसियामै यसलाई चाहिँ नि बढी तपाईँको चाहिँ नि एक्सपोर्ट गर्न सक्छौँ। र यो एक्सपोर्ट बढाउन सकियो भने चाहिँ हामीले के गर्छौँ भने व्यापार घाटा पनि तपाईँको घटाउन सक्छौँ। कृषि क्षेत्रको उत्पादनमा वृद्धि गर्नको लागि फेरि अर्को के छ भने हामीले कृषिलाई औद्योगिकरण तर्फ पनि केही कुराहरू चाहिँ त्यहाँ छन्। जस्तो मैले भन्नु खोजेको के हो भने कृषि क्षेत्रको कतिपय तपाईँको इनपुट्सहरू म्यानुफ्याक्चरिङमा ट्रान्सफर गर्न सकिन्छ।
सरकार पारदर्शी हुनु एक महत्त्वपूर्ण विषय हो। देशको पुँजी चलायमान नहुनु तथा सरकारको खर्च गर्ने क्षमता कमजोर हुँदा सरकारी नीति नियमहरू कागजमा मात्र सीमित रहेका छन्। सरकारले रोजगारी कृषि क्षेत्रमा बढावा दिन सकेमा चुलिदो व्यापार घाटा कम हुने देखिन्छ।